चाहिँ कसैले यसलाई चाहिँ फुटाउनु पर्छ भन्न फुटाउने चाहनेले त त्यसो भन्लान्, तर चाहिँ पार्टी फुटबाट चाहिँ जोगाउनको लागि हामी निरन्तर रूपमा चाहिँ प्रयत्नशील छौँ।
त्यसो प्रचण्ड कमजोर हुन्छ नेपाली राजनीतिमा पछिल्लो समय।
प्रचण्ड कमजोर हुनुपर्ने, को कमजोर हुने को बलियो भन्ने हुन्न। आन्दोलन चाहिँ नै यो पार्टी पनि बलियो हुन्छ, पार्टीका
कमरेडले औपचारिक बैठक बोलाउन सक्ने भए पनि पार्टीको विद्यमान सङ्कटपूर्ण परिस्थितिमा पार्टी एकतालाई जोगाएर अगाडि बढ्न सकभर सहमतिकै आधारमा बैठक बोलाउन उपयुक्त हुने कुरालाई दृष्टिगत गर्दै अध्यक्ष कमरेड प्रचण्ड सहित हामी 5 जना सचिवालयको सदस्य कमरेडहरूले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सहमतिको आधारमा बैठक छिटोभन्दा छिटो बस्ने अनुरोध गर्ने निर्णय गरेका छौँ।
यो पार्टी फुट्न सक्दैन। सबैले अत्यन्तै ठुलो त्याग, तपस्या, बलिदान गरेर पार्टी निर्माण भएको छ। पार्टीबाट फुट्ने कुरा, सोच्ने कुरा भनेको अपराधको कुरा हो।
प्रचुर सफलता पनि प्राप्त हुँदै आएको छ, यो पटक पनि प्राप्त हुन्छ।
उत्तर दिनुहोस्।
प्रधानमन्त्रीलाई चाहिँ प्रचण्डले बैठक चाहिँ बस्ने भनेपछि औपचारिक बैठकै बसौँ भनेर प्रचण्डले भन्नुभएको थियो हिजोको चाहिँ उहाँहरूको चाहिँ भेटघाटको सन्दर्भमा। तर प्रधानमन्त्रीज्यूले औपचारिक त चाहिँ होइन, अनौपचारिक चाहिँ तपाईँहरू चाहिँ बस्नुहोस्, सरसल्लाह गर्नुहोस्, अनि त्यसो भए औपचारिक बैठक एजेन्डा चाहिँ के गराउने, के एजेन्डा हुनसक्छ, अनि औपचारिक बैठक बस्नुहोला भनेर भन्नुभयो। र त्यही चाहिँ कुराहरू चाहिँ
आज प्रधानमन्त्रीले भन्नुभएको छ यो बैठकको कुनै औचित्य छैन, आवश्यकता छैन, पार्टी हित विपरीत हो। स्पष्ट रूपमा बाहिर आइसक्यो प्रतिक्रिया, तपाईँलाई थाहा छैन, पढ्नुहुन्न, अध्ययन गर्नुहुन्न।
त्यो अध्यक्ष के अरे प्रधानमन्त्रीले चाहिँ त्यो कुरा भन्नुभयो भने यसले निर्णय, यसले औपचारिक बैठकले नै गर्ने हो। त्यसो हुँदाखेरि के के विषयमा चाहिँ बस्ने, छलफल गर्ने, ती विषयहरू तय गर्नुहोस् भनेर उहाँले भनेपछि यो बैठक बसेको।
त्यसो यो बैठकले पार्टीलाई फुटबाट बचाउनको लागि सञ्जीवनी बुटी तयार पार्न सक्छ?
एकताबद्ध बनाउनको लागि नै चाहिँ हाम्रो प्रयत्न र पहल छ भनेर भर्खरै मैले अध्यक्ष चाहिँ कमरेड प्रचण्ड लगायतको चाहिँ कमरेडहरूलाई भेटेँ, के छ स्थिति भनेर चाहिँ जानकारी लिएँ। पार्टी एकतालाई चाहिँ बचाउने, पार्टीका चाहिँ आन्तरिक समस्याहरूलाई समाधान गर्ने, सरकारका काम कारवाहीहरूलाई पनि प्रभावकारी तरिकाले अगाडि कसरी बढाउनुपर्छ भन्ने बारेमै केन्द्रित भएर हामी चाहिँ छलफल गरेका छौँ भनेर भन्नुभयो।
होइन, प्रचण्डले भनेर मात्रै भएन नि, केपी शर्मा ओलीले भन्नु पर्यो, उहाँ शक्तिशाली व्यक्ति हो।
हामीलाई चाहिँ धेरै खुसी लाग्यो।
आज प्रचण्डजीले केही निर्णय गर्न सक्नुहुन्न पार्टीमा। सचिवालयको बैठकबाट उहाँले साँच्चीकै अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा गएर अविश्वासको प्रस्ताव संसदमा दर्ता गराउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
त्यस्तो किसिमको चाहिँ अहिले त्यहाँ चाहिँ सम्म सोचिएको छैन।
तर छलफल त भइरहेछ नि दिनराज शर्माजी, प्रधानमन्त्रीलाई हटाउन प्रचण्ड माधव कुमार नेपाल गठबन्धन लागिसक्यो।
खै त्यो कुरा मलाई खै त्यसबारेमा मलाई जानकारी छैन।
होइन, तपाईँलाई थाहा छैन भने यत्रो किसिमको ठुलो लडाकु मच्या छ पार्टीभित्र।
पार्टीभित्र चाहिँ आन्तरिक चाहिँ समस्याहरू हुन्छन् थिए। हिजो चाहिँ यस्ता यस्ता समस्याहरू धेरै झेल्दै 50 वर्षको इतिहासमा हामीले यस्ता समस्याहरू, पार्टीका समस्याहरू धेरै झेल्दै आइयो। त्यस कारणले हामीले चाहिँ यस्ता यस्ता
होइन, यसपटक त महारोग लागिसक्यो नि त, बचाउन कसैले पनि सक्दैन रे दिनराज शर्माजी।
अब यो चाहिँ कसैले यसलाई चाहिँ फुटाउनु पर्छ भन्न फुटाउने चाहनेले त त्यसो भन्लान्, तर चाहिँ पार्टी फुटबाट चाहिँ जोगाउनको लागि हामी निरन्तर रूपमा चाहिँ प्रयत्नशील छौँ।
त्यसो प्रचण्ड कमजोर हुन्छ नेपाली राजनीतिमा पछिल्लो समय।
प्रचण्ड कमजोर हुनुपर्ने, को कमजोर हुने को बलियो भन्ने हुन्न। आन्दोलन चाहिँ नै यो पार्टी पनि बलियो हुन्छ, पार्टीका नेताहरू पनि बलियो हुन्।
होइन, के गर्दाखेरि सहमति हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले?
यो चाहिँ सहमति त अस्तिको चाहिँ स्थायी समितिको बैठकले जे निर्णय गरेको छ त्यो निर्णयको धरातलमा टेकेर चाहिँ अगाडि बढ्ने त्यो नै चाहिँ एकमात्र के हो भने पार्टीलाई एकताबद्ध गरेर लिएर जाने विकल्प हो। त्यसअनुसार चाहिँ अगाडि बढ्नको लागि स्वयं चाहिँ नेताहरू सबै चाहिँ तयार हुनुपर्छ।
त्यसो प्रधानमन्त्री तयार हुनुहोला स्थायी समितिको निर्णय कार्यान्वयन गर्न?
किन पार्टीको निर्णय, उहाँ पार्टीकै मान्छे हो, पार्टीको नेता हो, पार्टीको निर्णय पार्टीका नेता आफै बसेर गरेको निर्णय आफै चाहिँ उहाँले उल्लङ्घन गर्ने मलाई त विश्वासै छैन।
होइन, प्रधानमन्त्री भन्नुभयो अहिले बैठक राख्नु आवश्यक छैन। किन बैठक, के का लागि बैठक? सचिवालयको, स्थायी समितिको, केन्द्रीय समितिको।
होइन, एजेन्डा तय गर्ने एजेन्डा के छन् ती एजेन्डामा छलफल गर्नु पऱ्यो, एजेन्डा आउनु पऱ्यो भन्ने कुरा उहाँको हो। पार्टी चाहिँदैन, पार्टीले बैठक गर्नु पर्दैन, पार्टीका बैठकहरूको आवश्यक छैन भनेर प्रधानमन्त्रीले कहिले भन्नुभएको छैन।
Thank you so much Dilnath Sharmaji.
धन्यवाद।
पार्टीभित्री समस्याहरूलाई सम्बोधन गर्न र समाधान गर्न स्थायी कमिटीको बैठकको आयोजना भएको थियो र स्थायी कमिटीको बैठकले पार्टी एकताको रक्षा गर्ने, पार्टी र सरकार सञ्चालनमा सकारात्मक परिवर्तन गर्ने, अर्थात् पार्टी र सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने र पार्टी र सरकार दुवैलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले सञ्चालन गर्ने र सरकारलाई जनमुखी ढङ्गले सञ्चालन गरी सफल पार्ने र तेस्रो, आगामी चैत्रमा पार्टी एकताको सङ्क्रमणकाललाई अन्त्य गर्ने गरी एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने भन्ने निष्कर्ष निकालेको थियो।
त्यो मोबाइल हटाउनु।
तर स्थायी कमिटीको सर्वसम्मतिले निकालेको उक्त निर्णय कार्यान्वयनमा प्रक्रियामा समस्या उत्पन्न भएको वा त्यो कार्यान्वयनको प्रक्रिया अगाडि नबढेको स्थिति उत्पन्न भयो। त्यस स्थितिमा पार्टीका सचिवालय सदस्यहरूले लिखित र मौखिक रूपमा पनि तत्काल सचिवालयको बैठक र अन्य निकायहरूको पनि बैठक बसेर सबै पक्षहरूका बारेमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नु पर्यो भनेर पार्टीका अध्यक्षहरूलाई अनुरोध गरिएको स्थिति रह्यो। पछिल्लो अवस्थामा राष्ट्रियताका केही सवालहरू, सङ्घीय प्रणाली सम्बन्धी केही सवालहरू, कोभिड-19 को सङ्कटले उत्पन्न गरेको स्वास्थ्य सङ्कट र जनजीविकाका सङ्कट सम्बन्धी विषयहरू र मुख्यतः पार्टी जीवनलाई एकताबद्ध गरेर सुचारू ढङ्गले अगाडि बढाउनका निम्ति लिइएको स्थायी कमिटीको निर्णय अध्यक्ष कमरेड प्रचण्ड, जसमा कार्यकारी अधिकार अन्तर्निहित छ, उहाँले पनि बैठक बोलाउनको निम्ति अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग सहमतिका निम्ति बारम्बार पहल प्रयत्न गर्नुभयो। अहिलेको परिस्थितिमा पार्टीमा जतिसुकै प्रकारको जुनसुकै प्रकारको समस्या, गत्यावरोध र सङ्कटको स्थिति देखा परेको भए पनि पार्टीमा फेरि एकचोटि सहमतिको आधारमा बैठक बस्ने, बैठकमा सबै पाटा पक्षहरूका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र पार्टी एकतालाई बचाउँदै पार्टीलाई विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने र सरकारलाई पार्टीको मार्गनिर्देशनका आधारमा जनमुखी ढङ्गले, प्रभावकारी ढङ्गले सफल पार्न अगाडि बढ्नका निम्ति बैठक बसौँ भनेर उहाँसँग बारम्बार प्रस्ताव राखियो। तर हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो र आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई यो अनौपचारिक बैठकको जानकारी गराइयो। आज केही कमरेडहरूले बैठकको र अरू व्यस्तताको कारणले आउन नसक्ने जानकारी गराउनु भयो भने हिजो नै अध्यक्ष कमरेड प्रचण्डका अनुसार अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू यो अनौपचारिक बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। तैपनि उहाँकै सहमतिमा आज यो अनौपचारिक बैठक बसिएको हो। यो परिस्थितिमा आजको अनौपचारिक बैठकले, यो आज उपस्थित कमरेडहरूको छलफलले कार्यकारी अध्यक्ष कमरेडले औपचारिक बैठक बोलाउन सक्ने भए पनि पार्टीको विद्यमान सङ्कटपूर्ण परिस्थितिमा पार्टी एकतालाई जोगाएर अगाडि बढ्न सकभर सहमतिकै आधारमा बैठक बोलाउन उपयुक्त हुने कुरालाई दृष्टिगत गर्दै अध्यक्ष कमरेड प्रचण्ड सहित हामी 5 जना सचिवालयको सदस्य कमरेडहरूले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सहमतिको आधारमा बैठक छिटोभन्दा छिटो बस्ने अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसको निम्ति हामी सामूहिक रूपमा नै अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न, सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन, सहमतिको आधारमा बैठक गर्ने, अहिलेसम्मको कामहरूको समीक्षा गर्ने, पार्टीको निर्णयको कार्यान्वयन गर्ने, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति छिटोभन्दा छिटो बैठक गर्न अनुरोध गर्ने भएका छौँ। धन्यवाद।
तर यहाँले भन्नुभयो दुईटा अध्यक्षकै सहमतिमा आज अनौपचारिक बैठक त बोलाइयो, तर चारजना सचिवालयका सदस्यहरू नै काठमाडौँ भएर यो बैठकमा अनुपस्थित हुनुभयो, यसलाई कसरी लिने?
यो त उहाँहरूसँग सम्पर्क भएपछि मात्रै भन्न सकिने कुरा भयो। कतिपय कमरेडहरूले आफ्नो व्यस्तता जनाउनु भएको छ। औपचारिक बैठकको भएको भए अरू काम मिलाएर पनि अनिवार्य रूपमा आउँ भन्ने पनि हुन्थ्यो होला। अब उहाँहरूले चाहिँ आफ्नो बैठकका कामले व्यस्तताका कारणले आउन नसक्ने जनाउनु भएको छ भने कतिपय कमरेडहरूसँग सम्पर्क स्थापित हुन नसकेको उहाँहरूको निजी सचिवालयमा बैठकको जानकारी गराइएको स्थिति छ।
दाइ, म एउटा कुरा सोधेँ, जस्तो यो सहमतिमा फेरि अध्यक्ष केपी ओलीलाई सामूहिक रूपमा बैठक राख्नलाई पहल गर्ने भन्नुभयो, यो कुरा बैठक नराखेरै पहल गरेको भए राम्रो हुन्थ्यो होला नि।
होइन, यो त यो अनौपचारिक छलफल हो, यो औपचारिक बैठक होइन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्डलाई जुन कुरा भन्नुभयो औपचारिक बैठकका सन्दर्भमा, त्यसले गर्दा कार्यकारी अध्यक्षले बैठक बोलाउन पहल गर्न सक्ने भए पनि पार्टीको एकताको सन्दर्भलाई ध्यान दिँदै कमरेड केपी ओली शर्माकै सहमतिमा नै अनौपचारिक छलफल गरिएको हो। त्यसैले यो चाहिँ औपचारिक बैठक होइन र कमरेड केपी ओली सहितको सहमतिमा गरिएको अनौपचारिक बैठक मात्रै हो।
अब उहाँ चाहिँ आउन निरन्तर आउन मान्नु भएको छैन, बैठक बसाल्न मान्नु भएको छैन, त्यो अवस्थामा तपाईँहरू के गर्नु?
तर यहाँले त यस्तो बैठक त बारम्बार बसिरहनु भएको छ,
एक्ज्याक्टली।
हामी हार खानेवाला छैनौँ।
निष्कर्ष बैठक बोलाउनु भन्नुभएको छ, तर अर्का अध्यक्षले चाहिँ मानिरहनु भएको छैन।
यसअगाडि यस्तो खालको बैठक त भइ नै राखेको थियो, आज यो
आज चाहिँ
अनि त्यस्तो होइन,
बैठकको के अर्थ?
सार्वजनिक रूपमा चाहिँ पार्टी कार्यालयमा बस्नुभयो, त्यति मात्रै फरक भयो, न त बैठक त बारम्बार तपाईँहरू बसिरहनु भएको छ नि त पाँचजना त।
आज हामीले कुरो त्यस्तो होइन, हामीले 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना कमरेड केपी शर्मा ओलीले पनि भेट्नु भएको छ, कमरेड प्रचण्डले पनि भेट्नु भएको छ।
सहमतिको के अर्थ भयो त आज?
यो चाहिँ कार्यकारी अध्यक्षले अनौपचारिक बैठकको लागि सबै सदस्यहरूलाई जानकारी गराएर आयोजना गरेको अनौपचारिक बैठक हो। योभन्दा यो भिन्न छ।
यसको मतलब अब बैठक डाकिएन भनौँ।
बचाउन सक्नुहुन्छ फुटबाट, त्यो किसिमको तागत छ तपाईँसँग, सञ्जीवनी बुटी छ माधव कुमार नेपालज्यू।
नेपाल कम्युनिस्ट पार्टीलाई कसैले फुटाउन सक्दैन, किनभने यो कमजोर जगमा उभिएको पार्टी होइन, कमजोर जगमा सुरु भएको पार्टी पनि होइन, बहुत बलियो जग्गामा अनेकौँ उतार चढावबाट गुज्रिँदै अगाडि बढेको पार्टी हो। तर कुनै एउटा व्यक्तिले चाहेर, थोरै व्यक्तिले चाहेर यो पार्टी फुट्न सक्दैन। सबैले अत्यन्तै ठुलो त्याग, तपस्या, बलिदान गरेर पार्टी निर्माण भएको छ। पार्टीबाट फुट्ने कुरा सोच्ने कुरा भनेको अपराधको कुरा हो। तर पार्टीलाई
जस्तो आज तपाईँहरूले आग्रह गर्नुभएको छ प्रधानमन्त्रीलाई सचिवालयको बैठक राख्नको लागि, त्यो आग्रह प्रधानमन्त्रीले मान्नुहोला, टेर्नुहोला माधव कुमार नेपालज्यू?
आजसम्म पार्टीभित्रका जति पनि समस्याहरू छन् त्यो हामी बैठकमा बसेरै छलफल गरेरै समाधान गर्दै आएका छौँ र त्योभन्दा बाहिरबाट कहिले पनि हामीले समाधान निकालेका छैनौँ। सबै समस्याको समाधान पार्टी कमिटीको बैठकमा निकालिनुपर्छ।
छलफल गर्नुपर्छ। गहन छलफल बहस विवादहरूबाट एउटा हामी निष्कर्षमा पुग्छौँ। त्यो के हो भने कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाएर लिएर जाने, पार्टीलाई कसरी सही विचार, सही नीति, सही पद्धतिको आधारमा अघि बढाएर लिएर जाने भन्ने कुरामा एकताबद्ध भएर जानुपर्छ।
अब पार्टीलाई फुटबाट बचाउन माधव कुमार नेपाल कता? तपाईँ प्रचण्डतिर कि केपी शर्मा ओलीतिर? यो जनताको प्रश्न हो, जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस्।
माधव नेपाल कम्युनिस्ट पार्टीको पक्षमा दृढताका साथ
त्यसो भए तपाईँ कुनै गुटमा हुनुहुन्न?
कुनै व्यक्तिको पछाडि माधव नेपाल लाग्दैन।
होइन, तपाईँ आज हुनुहुन्छ नि त, प्रचण्डको साथमा हुनुहुन्छ नि त माधव कुमार नेपालजी।
कुनै व्यक्तिको पछाडि, कुनै व्यक्तिको
तपाईँ सबैलाई थाहा छ, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
पार्टीको पक्षमा म दृढताका साथ उभिन्छु। कुनै व्यक्ति विशेषलाई म को पछि पछि जाने नेचरै छैन।
Thank you so much Madhav Kumar.
होला।
के चाहिँ
के?